4देखि 8वटा लक्षण प्रतिपादित गरेको छ। नम्बर 1, हतपत निको नहुने खोकी या घोक्रो स्वर भएमा। तपाईँलाई खोकी लाग्यो, तपाईँको 3 हप्ताभित्र खोकी कन्ट्रोल भएन भने फोक्सोमा, घाँटीमा क्यान्सर हुन सक्छ। अनि हर्सनेस अफ भोइस भन्छ हामी, भाष्यको आवाज। मैले मिनुजी भन्दा
भाष्यको आवाज आयो।
भाष्यको आवाज, त्यो पनि 2-3 हप्तामा भएन भने त्यो एउटा क्यान्सरको लक्षण हो। त्यो चाहिँ घाँटी, भोकल कर्ड, छातीहरू। सेकेन्डमा कोठी त हजुरको पनि होला, म्याडमको पनि होला, मेरो पनि छ। कोठीको रङ, आकार, बनोटमा परिवर्तन भएमा, पहिला सानो थियो अब ठुलो भयो, पहिला निलो थियो अब गाढा कालो भयो, चुचु चुचु भएर आयो, त्यसको बनोट टेक्स्चरमा परिवर्तन भने त्यो एकदमै खतरनाक छालाको क्यान्सर हुनसक्छ। 2। नम्बर 3मा अब खाना खायो झुस्स डकार आयो, खाना खाएपछि हाम्रो चाहिँ कति शरीर चाहिँ ग्यास्ट्रिक भयो भन्नु भन्छ। ग्यास्ट्रिक भन्ने मेडिकल भाषै छैन, त्यो ग्यास्ट्राइटिस हो। त्यसलाई हामी सरल भाषामा ग्यास्ट्रिक भन्छौँ। त्यसैले त्यो ग्यास्ट्रिक होइन, त्यहाँ त घाउमा अल्सर भइसक्यो भने एउटा सानो एन्डोस्कोपी गऱ्यो भने त त्यो स्टेज सुरुमै थाहा पाउन सक्छ। त्यसै ढ्याउ ढ्याउ ढकर आएर मलाई ग्यास्ट्रिक भएर बस्यो भयो भनेर बस्नु भएन। 3। 4मा कुनै पनि ठाउँबाट, सामान्य ठाउँ असामान्य ठाउँबाट पिप रक्तस्राव आएमा, जस्तै ब्लड क्यान्सरमा गिजाबाट रगत आउँछ, अनि पछि बढ्दै बढ्दै गएर नाकबाट आउँछ, आँखाबाट आउँछ, कानबाट आउँछ, ब्लिडिङ। स्वास्नी मान्छेको पनि अब स्तन क्यान्सरमा चाहिँ स्तनबाट पिप रगत आउन सक्छ, पाठेघरबाट स्वास्नी मान्छेको महिना नभएको बेला पनि सेतो पानी र रगत आउन सक्छ। झन् कुनै रेगुलर स्वास्नी मान्छेको रेगुलर पिरियड त हुन्छ नि त, त्यो बिचमा चाहिँ रगत आयो बिचमा या श्रीमानसँगको सम्पर्कपछि रगत आयो भने त झन् त्यो खतरनाक हुन्छ। त्यसैले एबनर्मल ब्लिडिङ भन्छौँ हामी, कुनै ठाउँबाट रक्तस्राव पिप आएमा। त्यस्तै अर्को चाहिँ यहाँले अति नै अघि नै कस्तो राम्रोसँग भन्नुभयो, घाउ। हाम्रोमा घाउ सुकेन भने ल यसलाई त सुगर रहेछ, घाउ सुकेन भन्छ। मलम लाउनुहोस्, एन्टिबायोटिक खानुहोस्, कुनै कारणवश त्यो घाउ भने अल्सर भएन भने त्यो बिग्रेर क्यान्सर हुनसक्छ।